जाँदैछ गाउँबाट। जबरजस्ती गराएको नि। ए खायो सानो नानीले रोल। ए, यस्तो छ नानीहरू। हेलो हेलो नमस्ते साथीहरू, welcome to my Lungma vlog. आज चाहिँ हामी आकाशेमाथि मेला लाग्दैछ अरे, हामी मेलामा जान लागेको कि साथीहरू। अनुहार ढाकेर तयार हुँदैछु साथीहरू। अब कुन लुगा लाएर निस्किने भनेर म सोचिरहेको छु। अब म लुगा लाएर तयार भएर मात्रै फेरि भिडियो जोइन गर्छु है साथीहरू। फाइनली हामी चाहिँ तयार भइसकेको छौँ साथीहरू। लाग्दैछौँ मेलातिर। हजुरहरू पनि आउनुहोस् होला। गएको छुइनँ, पहिला पहिला याङनामसम्म चाहिँ गएको थिएँ, तर धेरै पहिला। त्यही भएर आज चाहिँ जाँदैछौँ फाइनली साथीहरू, कति वर्षपछि। बिचबिचमा म तपाईँहरूलाई देखाउँदै गर्ने गर्छु, हजुरहरू पनि आउनुहोस् होला मसँगै घुम्न बजार। आज त मौसम पनि एकदम राम्रो भइरहेछ, तर पानी पर्छ कि भन्ने हल्का डर लागिरहेछ। पानी चाहिँ नपर्दियोस् भन्ने मेरो ठुलो प्रार्थना छ भगवान्सँग आजको दिनमा चाहिँ। यहाँनिर चाहिँ फिदिमको नगरपालिका वडा कार्यालय यस्तो छ।
एक नम्बर वडा कार्यालय।
हाम्रो फिदिम बजारको 1 नम्बर वडा कार्यालय चाहिँ यतानिर छ। त्यहाँ जिब्रो पनि पल्टिँदैन हौ, के भएको? तिरको गाउँहरू। यहाँ तल के भन्छ बाबा?
तल दुमा।
हँ?
दुमा।
दुम्मा
हेवा।
रोपेको रहेछ यहाँ, रबरले बन्द गरेर।
तेर पनि।
कति राम्रो सिन छ हौ।
हेलो,
रोपेर हिलोमा छुपु छुपु धान रोपेर यस्तो राम्रो बनाएको छ।
यो चाहिँ दुमाको भ्यू।
दुमाको भ्यू हो यो चाहिँ साथीहरू। फिदिमको छेउमै छ दुमा भन्ने ठाउँ। खेतबारीहरू छ, कोलाघारीहरू छ, कोलाबारीहरू छ। यहाँनिर नानी पिङ खेल्दै बसेको छ। यहाँनिर बाटो मर्मत हुँदैछ। अहिले पानी धेर परेर बाटोहरू सबै बिग्रिरहेछ नि त, यस्तो काचाक्क कुचुक भइरहेछ। बाटो छ, हामी चाहिँ यो बाटो आएको अहिले साथीहरू। यस्तो अप्ठ्यारो छ, बर्खामासको बेलामा हिँड्नै डर लाग्ने के, तर के गर्नु हौ साथीहरू, हिँड्नै पर्ने हुन्छ। हाम्रो एक ग्रुप चाहिँ अघि अटोमा गइसकेको छ, हामी अर्को ग्रुप चाहिँ स्कुटीमा जाँदैछौँ।
दुईजना मात्र।
त भन्छ के को बोटको यो नि, यहाँ टुना कि टुना, टोना कि टोनी कि के भन्दैन रुख, अँ हो त्यसको रुख हो।
लामपाते। टोनी।
यसमा चाहिँ मौरी बस्नु मन पराउँछ अरे क्या, यो रुखको चाहिँ गुड बनायो भने मौरी बस्नु रुचाउँछ अरे। हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ खोलामा आइपुग्यौँ। यो के खोला पो भन्छ बाबा?
यो हेवा खोला।
हेवा खोलामा आइपुगेको छौँ। पोहोर चाहिँ यो हेवा खोलाले धेरै क्षति गरेको थियो साथीहरू।
खोला आज पनि निकै ठिकै बग्दै रहेछ। सबै उखालेर लगेको, कस्तो डेन्जर गरी क्या। अलैँची सुकाएको रहेछ। यहाँनिर घर थियो नि साथीहरू, उखालेर लग्यो। त्यो चाहिँ अस्थायी पुल बनाएको रहेछ बाँसको।
पिकअप नाङ्ने बाद हप्ताङ हप्ताङ
यस्तो छ हालत। कमला दिदीहरू कहाँ पुग्यो होला नि बाबा?
अहिले भेटिहाल्यो नि।
हेर्नुहोस् त साथीहरू, खोला त निकै ठुलो पो छ त आज पनि।
ओहो।
यस्तो पहराको बाटो छ, अप्ठ्यारो न अप्ठ्यारो छ। खोला पार गऱ्यौँ है साथीहरू हामीले। खोला पार गरेपछि चाहिँ अलिक राम्रो रहेछ बाटो। खोला पार नगरुन्जेल चाहिँ डर लागेर म निस्केर हिँड्छु भनेको, डराउनु पर्दैन भन्नुहुन्छ।
निस्केर हिँड्छु भनेको छ नि, अलिअलि त उफार्छ नि होइन त?
त्यो अस्ति पावर हाउस यता तल बगाएको होइन बाबा?
अँ।
जोडीहरू त्यहाँ पनि जाँदैछ एक जोडी। पर छ नाङ्गिन।
यो।
रमाइलो ठाउँ पो छ त यहाँ पनि साथीहरू। यहाँ चाहिँ आरन रहेछ, आरन।
यतिको त्यतिको गऱ्यो।
यहाँ तल खेतहरू कस्तो राम्रो छ कि, झापा जस्तै सम्म छ, तर मजाले देखाउन सकेको छुइनँ है हजुरहरूलाई।
भरे फर्किँदा फर्किँदा भरे हेरिराखौँ है।
यहाँ तल हेर्नुहोस् न साथीहरू, धेरै वर्ष अगाडि म आएको थियो।
हेर्न चाहिँ हेरौँ है।
हेर्न चाहिँ हेरौँ कस्तो रमाइलो गाउँहरू छ यहाँनिर।
हेरिराखौँ है।
चाहिँ यहाँनिर चाहिँ थोरै थोरै जङ्गल पनि रहेछ साथीहरू। पहिला चाहिँ यो जङ्गलमा चाहिँ चोर निस्किन्छ भन्ने हल्ला थियो क्या धेरै पहिला। त्यो हिँडेर हिँड्ने चलन धेरै थियो नि त यहाँतिरको। माइत आउँदाखेरि बाटोमा यहाँनिर चाहिँ चोर छ भनेर कुरा गर्नुहुन्थ्यो क्या उहाँहरूले चाहिँ। हेरौँ त यहाँ माथि धान रोपेर
हाम्रो भटभटेले पनि तान्दैछ है।
बिजोग खालको भटभटेले पनि तान्दैछ तानिँदैछ साथीहरू। गाउँको चाहिँ सिरान सिरानमा आइपुगेको छौँ साथीहरू। जङ्गलहरू चाहिँ अलि तल तल मात्रै देखिनु थाल्यो।
यहीँ बसिरहेको छ त अनि।
ए यहाँ जाँदै रहेछ हाम्रो टोलीहरू,
भेट्नु आँटियो त भनेको त।
ग्याङहरू। मेरो जामा हावाले घुमाएको।
राम्रो हो, राम्रो जग्गा छ।
गाउँ साइड आइयो है साथीहरू, जङ्गल छोडियो।
तृतीया पो छ।
मकैहरू पनि पाकिसकेछ, भदौ लागेछ। हेलो दाजु,
पेगी पेगी।
ला यो गोरुहरूले हान्दैन। ल ल ल, मुझे डर लगता है।
चाहिँ
इटिओमे।
सिधा सिधा बुङ्ला त बितिसक्यो, बिर्सिसकेँ मैले। हो सब कुरा बितेछ न भाइ। देखेकोले हुन्छ नि बुढा, देखेकोले हुँदैन।
तर
गाडी मान्छे बटुलेर ल्याएको छ गाडीले फेरि।
त्यो खै साइज घटाउँदा के कसो गर्दा अलिक धेरै अट्छ कि उतै मात्रै हो। यो यस्तो त गोप्रो मात्रै हुन्छ।
यस्तोमा चाहिँ हुँदैन।
यस्तोमा त खासै खै
डोरी बजार
डेरी हौ।
डेरी हो। ए डेरी बजार अरे। यो चाहिँ स्कुल रहेछ होइन?
यो स्कुल होइन, यो कार्यालय 12 नम्बर, 12 नम्बर नाङ्गिनको वडा कार्यालय।
कहाँको? नङ्गिनको।
यहाँ उनीको रेनकोट, प्लास्टिकको रेनकोट सोधेको।
साउजी रेनकोट छ प्लास्टिकको? रेनकोट छ। रहेछ है। म त पहिला पहिला आउँदैछु, यहाँतिर त आएको पनि थिइनँ जन्मेदेखि। हेर्नुहोस् त साथीहरू, घरहरू कति मजाले, कति बाक्लो घर।
यहाँ माथि कहाँनिर पो सुस्मिताले अस्ति पक्राउ भएको थियो। सबिन भाइहरूले यो डेकोरेसन गरेको।
तपाईँहरूले?
सबिन
ए
भाइहरूले हिजो अस्ति।
अँ सुनेँ मैले, सुनेँ। याङनाम त ऊ पर पो जस्तो छ त।
उनीहरू त उनीहरूको त अनि पर पो छ।
ए याङनाम त नआइने रहेछ नि त। हाम्रोहरू ऊ माथि जाँदैछ, हाम्रो टोलीहरू, अर्को ग्रुप।
के को जान्छ हौ?
बजार चाहिँ आइपुग्यौँ साथीहरू। ठ्याक्कै 1 घन्टा आधी लाग्ने रहेछ फिदिमबाट। तर उराठ लाग्दो बजार छ। गाउँघरको बजार यस्तै हो। तर के भयो करिना आमालाई? के भयो? ए ख कमला दिदीहरू त आइपुगेन हौ।
दाग्ला बोगटीला।
हेलो करिना। कमला र चाहिँ यता माथि पनि लाग्दो रहेछ। टोलीहरू आइपुगेनन्, फोन गर्दा पनि लागेन। हामी चाहिँ हिँड्दैछौँ। मान्छे
अरे माक्सिङ यातिङ
ल थिलो लाङ्गे पराङ ख्याबेन
कहाँ
र जाने नि। सानो चेप मात्रै छ त हौ। यही हो बजार। ऊ त्यो फिलिली पनि आमा यहाँ माथि हेर्नु न बाबा, सिलाम सागमा झुन्ड्याएको रहेछ।
कन्यास कामे जग्गा यहाँ कुन धारा हो थियो
लुङमाहरूले भनेको त छैन क्या हो? पान नै खानुपर्छ क्या हो?
अहिले खोजौँ।
पान
पान अहिले होस्, दाँतमा पस्छ सबै।
यहाँ सुन किनिदिनु त बाबा मलाई।
सुन हिरा सबै छ।
हिरा त नलाने।
सस्तो खालको सुन पाउँछ साउजी।
चस्मा चस्मा नै चाहिए आपको।
चस्मा आन्जाखमिन्दे
रुँदै हिँड्ने बेला पो भएछ त बुढा।
याक्थुङ बान्दाङनु पुरै मेबिर्लम याक्थ तल पिङहरू।
शनिबार
हामी चाहिँ जाँदैछौँ। आतो दुईटा किनिराखौँ, भरे सिद्धिन्छ र मा छ होला। सरी।
म उसलाई उसैलाई चिनिरहेको छुइनँ, अन्दाजो हिँड्दैछु।
ल ल। यस्ता पो छ नि त।
त्यो युङमाङ ठिक पेन्टिक मेम्बे साह्रै ताम्बिस। एक सेर केही चिसी
अकबरे खुर्सानी पट्टि उ यहाँ तल रहेछ। यहाँ त बच्चाहरूको खेल्ने ठाउँ रहेछ। ल ए, बल्ल बल्ल गाइजहरू आइपुगेको छ यहाँनिर। हेलो गर, जबरजस्ती गराएको नि। परिचय देऊ देऊ बेबी।
अन्त कहाँ हो कहाँ आयो आज त बिरामी।
खायो खायो सानो नानीले रोल। हेर हेर, लाज छैन यता। यस्तो छ नानीहरू, नानी लिएर आएको नि आज मैले मेलामा। सानो मान्छे। पानीपुरी कस्तो छ हौ? छोकै पिया। दाजु लप्न। अरे दाजु।
एक सेर पानी छौ भाइ।
बाजे बुढो बस्नु भएको रहेछ। के हेरे भयो र त्यो अर्थ नै हुँदैन, अब कति पनि हेर्नु पाइँदैन होला। हामी चाहिँ याङनाम बजार पनि पुगेर आउने भनेर हिँड्दैछौँ साथीहरू। उता म पुगेको छुइनँ नि त, त्यही भएर एकछिन गएर आउने हो साथीहरू। लाग्यो है हामी चाहिँ याङनामतिर। पटक पटक आइरहन पाइँदैन नि त साथीहरू, त्यही भएर आएको बेलामा घुमिराखौँ भनेर नि।
सुन्दर टोकरी खलङ्गा 45 रुपियाँ फुटले।
माथि उफ्रिँदा उफ्रिँदा झन्डै सास गयो। कस्तो रमाइलो ठाउँ हो नि।
सासै त गएन।
म त फर्कौँ कि जस्तो लाग्दै थियो, र भए पनि चुप्प लागेर बुढाले ओढाएपछि त आउनै पर्यो। यस्तो छ साथीहरू बाटोको हालत, अनि कसरी पुग्नु? हिम्मत ही नहीं हो रहा है हमारा। दुःखले हामी गइरहेछौँ खलङ्गा बजार। हेर निकै बसेको ठाउँ पो रहेछ हौ याङनाम त।
माथि खलङ्गादेखि मुनि झरेको प्लेस हो क्या यो। त्यो चाहिँ राम्रो छ।
कति राम्रो घर रहेछ हौ यहाँ। यहाँ पुरै लेक पर्दो रहेछ नि बाबा, हेर्नु न बेगुनी फुलहरू।
त्यस्तो लेक त होइन होला।
अनि यो बेगुनी त लेकमा मात्रै त हुन्छ। आमा कति हरियो चौर, कति राम्रो हो।
है त हौ।
आमा।
साथीहरू, यो चाहिँ फिदिम नगरपालिका वडा नम्बर 11 पाँचथरको याङनाम खलङ्गाटारको दृश्य यस्तो छ है। यस्तो भ्यू चाहिँ एकदम राम्रो दृश्य छ। हेलो।
हामी कहाँ छौँ?
हामी याङनामको खलङ्गाटारमा छौँ।
यहाँनिर के रहेछ हेर त?
मन्दिर, पूजा गर्ने ठाउँ।
मन्दिर, हेर।
उ त्यो झार जस्तो लगेर भित्र रोप्ने बनाउनु पर्छ होला इन्डोर प्लान्ट।
यहाँनिर हेर्नुहोस् त साथीहरू, यो भ्यू चाहिँ के हो भन्दाखेरि देवस्थल हो। अनि त्यसमा पनि यहाँनिर ठ्याक्कै हाम्रो किराँतीहरूको मार्गदर्शक हामीले पुज्ने महागुरु फाल्गुनन्दको शालिग छ यहाँनिर। अनि यहाँनिर पनि सानो मन्दिर छ। यो खलङ्गाटारको ठ्याक्कै साइडमा यस्तो खालको भ्यू छ भने तल चाहिँ ग्राउन्डहरू छ, पसलहरू छ, स्कुल लगायत अन्य भवनहरू पनि देख्न सक्नुहुन्छ। यहाँतिर फर्स्ट टाइम हो हाम्रो भिडियो बनाएको पनि फर्स्ट टाइम हो, आएको पनि फर्स्ट टाइम हो। यहाँ यो क्षेत्रमा अनि पढियो यदि कलेज आइयो भने त नि ठाउँ हेर्दै कस्तो रमाइलो छ हेर्नु त। अरे दामी दामी
हामी चाहिँ यो चौरमा दाउ छोपेर बसेको मान्छेहरू धेरै भएर हेर्नु न साथीहरू, यहाँनिर टिकटक बनाउने भनेको। यहाँनिर चाहिँ
शालिग राख्नु
ए मूर्ति होइन,
पार्क पार्क जस्तो
अँध्यारो अँध्यारो देखिँदो रहेछ। एकदम लोभ लाग्ने ठाउँ छ। ए साथीहरू, यति राम्रो ठाउँलाई छोडेर हामी जाँदैछौँ। ढिलो भइसक्यो, घर जान ढिलो भइसक्यो। हामी फेरि मेलामै फर्किँदैछौँ है साथीहरू, सबै उतै छन् नि त साथीहरू, त्यही भएर। खाजा खाँदै गरेको हामी चाहिँ।
चेक भनेर भनिरहेको होइन, मलाई पनि भिडियो हो।
यतापट्टि चाहिँ आउल जस्तो उज्यालो छ, अनि यतापट्टि यहीँनिर लेक रहेछ फेरि।
यतापट्टि चाहिँ अँधेरा।
अन्धेरा छा रहा है, शीतल मौसम छ यतापट्टि चाहिँ यहीँनिर। फेरि भदौरे मेला हो यो चाहिँ, वर्षमा एकचोटि भदौमा मात्रै लाग्छ अरे। आज फर्स्ट इन्टु लास्ट भन्दैछिन् मेरी बुहारी, यिनी हुन् मेरी बुहारी। बादल कुद्दैछ। फाइनली गाइजहरू, गोरुजहरू छेउछेउमा चाहिँ यस्तो रहेछ, बादलसँगै यहाँ कति रमाइलो हुँदो रहेछ हौ, होइन कान्छी? खै कमला दिदीहरू
मैले अघि पैसा दिएको छु, पैसा अघि
कहाँ बस्नेहरू, कहाँ बस्ने दाजुहरू?
आयो।
खै यतातिर, हाम्रो यतातिर हो।
तपाईँहरूको चाहिँ कहाँ पर्यो? होइन, आफू पनि विश्वासी हो र।
ल है गाइजहरू, हामी चाहिँ घर लागेको।
Good bye
बाई बाई भदौरे मेला, बाई बाई।
अँध्यारो हुन थाल्यो पुरै,
है,
पुरै बादल लागेर अँध्यारो भइसकेको छ साथीहरू। 5 बजिसक्यो सायद। ल है साथीहरू, हामी चाहिँ लाग्यो। आज चाहिँ मेरो प्रार्थना भगवान्ले सुनिदिनु भएको छ।
Good bye.
मौसम पनि एकदम राम्रो भइदियो, पानी पनि परेन, बबाल झकास भएको छ। तर पनि रात पर्यो, अब हामी लागेको।
मान्छे लिन्छ।
सल्लाहको भिडियो बनाउनु पर्यो। के फुल चाहिँ यति मजाले फुलेको, सेतो लहरा पसेर। वा कस्तो दामी यो सल्लाह चाहिँ लेकाली सल्लाह है साथीहरू।
वा, यहाँ मन्दिर छ नि त, यी सिद्धिदास बाबा फुलबारी।
ए मन्दिर भएर यति दामी, वा यति राम्रो है बाबा। यो कुन सल्लाह पो, गोब्रे?
खै कुन जस भ्यू चाहिँ राम्रो छ।
राम्रो छ।
झापा खुलाउने
झापा जस्तै सम्म छ है साथीहरू। यहाँ अलिकति चाहिँ पहाडतिर चाहिँ यी किवीको खेती पनि रहेछ यहाँनिर।
किवीको खेती।
पहाडतिर चाहिँ यस्तैहरू हेरी हेरी हुन्छ हौ ठाउँहरू, कहाँ कहाँको याद दिलाइदिन्छ क्या। हेर्नु सिँढी कति राम्रो।
अनि
ठ्याक्कै घामपट्टि पर्दो रहेछ। ऊ त्यहाँ छ मन्दिर त।
ऊ तल स्कुल पनि निकालेको मैले। मन्दिर ऊ तल। कति राम्रो ठाउँ छ।
खिच्ने कि निकाल्ने? ए
यसरी बिस्तारै स्लोमा। बाँदर रुङ्ने गोठ।